नमस्कार, म राजन प्रसाद पौडेल। अहिले म पेसाले अलिकति लोप हुँदै गएको पेसा यो आरनको पेसाको बारेमा भिरकोट नगरपालिका वडा नम्बर 2 1 निवासी पदम विश्वकर्मासँग कुराकानी गर्न गइरहेको छु। ल पदमजी नमस्कार।
नमस्कार नमस्कार।
अनि के छ हालखबर, सन्चै छ?
एकदम राम्रो छ।
अनि यो आरन पेसा अँगालेको कति वर्ष भयो पदमजी?
15 वर्ष।
15 वर्ष। यो कोबाट सिक्नुभयो हजुरले?
घरमा बाबा त।
बाबासँग?
हजुर।
अनि सुरुमा कसरी सिक्नुभयो यो?
सुरुमा यसो हल्का फुल्का गर्दै गइयो, त्यसो भएर।
अनि यहाँ तपाईँले गर्ने यहाँ कामहरू के के कामहरू आउँछ यहाँ?
अब यो आँसीहरू, बन्चरा, कोदाली, नयाँ आँसीहरू, दाउहरू सबै बनाइन्छ।
हजुर। बनाइन्छ। अनि नयाँ पनि पाइन्छ कि पुरानोलाई मर्मत गर्ने?
नयाँ पनि पाइन्छ।
अनि यो पेसा आजकल लोप हुँदै गएको जस्तो छ। अनि यो पेसालाई अझै स्थायित्व बनाउन के गर्नु पर्ला त?
त्यही सबैले गर्नु पर्यो, त्यही हो।
अनि गर्नै मान्दैनन् आजकल, विदेशै जाने भन्छन् केटाहरू। अब छोराहरूले यो पेसा अँगाल्छन् कि अँगाल्दैनन् त?
गइराखे। अँगाल्दैनन्, गइसके खाडीतिर।
अनि एउटा यो हँसिया बनाएको कति रुपियाँ लिन्छ पदमजी?
यसको 100 रुपियाँ।
100 रुपियाँ? यो ठुलो हँसिया? अनि सानो सानो घाँस काट्ने हँसिया बनाएको?
50।
50। ए, अनि यो एउटा कोदालो अर्चापेको नि?
50।
बन्चरो अर्चापेको?
100।
100। अब यो नयाँ बनाउनु पर्यो भने कसरी नि?
हेरी हेरी हुन्छ।
एउटा बन्चरोको कति लिने?
बन्चराहरू अब खासै बनाइँदैन, यही आँसी मात्रै हो।
अनि कोदालो?
कोदालोहरू पनि बनाइँदैन।
ए, बनाइँदैन। अनि हामीले ल्याइयो भने त्यो अर्चाप्ने मात्रै हो। अनि यो काम गर्नु कतिको गाह्रो छ?
गाह्रो त किन नहुनु पर्यो, कामै गाह्रोको काम हो।
उहाँ भिरकोट वडा नम्बर 1 देखि यो पुतली बजार वडा नम्बर 11 मा आएर यो पेसा अँगाल्दाखेरि दिनमा कति जति आम्दानी हुन्छ पदमजी?
ए, कति हुने, 1000 1500।
अनि त्यसमा आफ्नो मिहिनेत गयो होइन?
मिहिनेत, कोइला खर्च।
खासै यसमा खर्च के छ? खर्च केमा जान्छ बढी?
कोइलामा।
कोइला। यो कोइला कसरी ल्याइन्छ? पाथीको हिसाबले हुन्छ कि बोराको हिसाबले हुन्छ कि?
बोराको हिसाबले।
अब यो पेसा तपाईँको शेष छन्जेल त तपाईँले सक्नेजेलसम्म त तपाईँले गर्ने कुरो भयो।
गरिन्छ।
अनि तपाईँको छोरा नातिलाई सिकाउनु भएको छ कि छैन?
कसैले पनि सिकेको छैन।
अनि तपाईँको शेषपछि यो पेसा लोप हुने त होइन?
हुन्छ।
हँ?
हुन्छ, हराउँछ।
किन यस्तो त भएन नि, हराउन दिन भएन नि, तपाईँले आफ्नो छोरालाई किन नसिकाउने त?
गर्न नमानेपछि के गर्ने त?
ओहो, यो आरन पेसा त पुरानो पेसा हो नि।
हो त नि।
म पनि जान्थेँ कि बुवाले पठाएर, यता हरिदास खोला भन्ने छ क्या माथि, बगालथोकभन्दा माथि, त्यहाँ जान्थेँ लिएर। अनि बिहानभरि गएर बसेर पालो पाइँदैन थियो, कति मान्छे हुन्थे। अनि त्यति बेला बालीघर हुन्थ्यो। अहिले तपाईँको बालीघरमा त लाउनु होइन नि?
छैन, छैन।
ए, भनेपछि अब दिनमा कतिसम्म हुन्छ अरे फेरि भन्नु त?
1000, 1500, 2000 त्यस्तै।
अनि यो पेसाबाट आफू सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि नै छु।
परिवार पाल्नलाई यताउता भएको छ होइन?
ठिक छ, ठिक छ।
ए, अनि कतिको भिड हुन्छ यहाँ?
भिड हुन्छ।
भिड हुन्छ, दिन खाली हुँदैन?
हुँदैन, हुँदैन।
ल, यो पेसा अँगालेकोमा धेरै धेरै राम्रो। अब यो पनि गर्नु पर्यो कि आफ्ना छोरा नातिहरूलाई पनि यो पेसा अँगाल्नुपर्छ भनेर एउटा उत्तर भनौँ न, उत्तराधिकारी त एउटा खटाउनु पर्यो नि त। उत्तराधिकारी नै भएन नि त आफ्नो पालोपछि त।
अब त्यस्तै हो, यो पेसामा अब खासै गर्नेवाला छैनन् कोही पनि।
किन हो त्यस्तो भएको कारण?
खै।
खालि खालि विदेशै जाने भन्ने नेपालमा। अनि ए बा, अनि कति छोराछोरी कति छन्?
त्यही भयो त नि। मेरो दुईटा छोरा एउटा छोरी।
के के गर्छन्?
ए, दुईटा खाडीतिर, छोरी पोखरातिर।
बिहा भएको चाहिँ छैन?
भएन छोरी।
भएको छैन। घरमा बुढाबुढी मात्रै हो?
बुहारी पनि छ एउटा।
ए, अनि जे होस् चलेको छ घर खर्च?
चलिरहेछ, चलिरहेछ।
सन्तुष्ट हुनुहुन्छ?
आनन्दै छ।
ल त नि, यो पेसालाई अब छोरा नातिलाई पनि सिकाउने प्रयास गर्नु होला। तपाईँको उत्तरोत्तर प्रगति होस् र कुनै पनि स्थानीय निकायले केही सहयोग चाहिएको छ भने भन्नु त।
ल ल। खै अहिलेसम्म कसैले केही दिए छैनन् कि त।
हो र? अनि के छ त माग्न, केही माग्न मन लागेको छ भने अब सुनाइदिने काम हो के अरे मेरो त, मैले मागेर ल्याएर दिने त होइन।
के छ तपाईँको गुनासो?
मलाई खामा टिनहरू चाहियो।
यो बनाउनलाई यस्तो थोत्रो टिन छ, यहाँ सुरक्षासँग राख्न पाइएन होइन?
यस्तो खामा। हो त नि।
अनि बाटाको छेउमा छ है, अनि कसैले बिगार्देला, हौदेला, मुत्देला जस्तो भएछ होइन?
त्यस्तै भयो।
ए।
त्यहाँ कसरी दुई तिन चोटि टोइलेटै गरिदिएछन्।
हो त नि, यसो यसको छानो चाहियो, यसो गाह्रो लाउन पायो हुन्थ्यो भन्ने छ होइन?
हजुर हजुर।
अनि यो कसको जग्गा भाडामा लिनुभएको छ?
यो हाम्रो सेतो बुवाको।
भाडा तिर्नुपर्ने हो कि के छ? आँसी अर्चाप दिए हुन्छ?
आँसी अर्चाप दिए हुन्छ।
ल धन्यवाद, मिठो कुराकानी गरेकोमा धन्यवाद।
हुन्छ, ल ठिक छ, ठिक छ।
यो पेसाले तपाईँको जीवन अझै सुखमय बनोस्। हस्, धन्यवाद।